यी आमा बुवालाई कहिले पनि जीवनमा नभुल्नु होला। हामी सबैले हुन त आजकल पैसाका लागि कोही वृद्धाश्रम पुगेका छन् होइन, कतिपय आमा बुवा रोएर बस्नु भएको छ। यस्तै छ। अब यति बेलाको समयअनुसार के भनौँ, ती आमा बुवाले रोएर बसेको देख्दा हामीहरूको पनि आँखाबाट रस आउँछ। र म यही भन्न चाहन्छु, जन्म दिने आमा बुवाभन्दा ठुलो भगवान् हुन्, भगवान् पछिका ठुलो हाम्रो आमा बुवा हुन्। आमा बुवालाई हामीले नमरुन्जेलसम्म आमा बुवालाई राम्रो गरिदिउँ, त्यही नै ठुलो हुन्छ। भनिन्छ नि, 9 महिना कोखमा राखी आमा जन्म दियौ तिमीले, पाली पोसी हुर्काइदियौ आज तिमीले भन्ने एउटा छ नि, यो चाहिँ म आफै लेखेको हुँ। त्यही भएर जन्मदिने आमालाई कहिले पनि नरुवाउनु होला, बाबालाई पनि कहिले पनि नरुवाउनु होला। जन्मदिने बाबा आमाको आँखाबाट आँसु आयो भने त्यो छोराले कहिले पनि पार पाउँदैन, यही भन्न चाहन्छु। अब ढिला नगरिकन अब कार्यक्रमपट्टि सुरु गरिदिउँ। अब अहिले भन्दै जाँदाखेरि फेरि मैले धेरै भावुकै बनाइदिइहाल्छु, त्योभन्दा राम्रो नबनाउँ है। अब कार्यक्रमको सुरुवात सुरु गर्नको लागि हजुर पनि केही बोल्न चाहनुहुन्छ? यदि बोल्न चाहनुहुन्छ भने आउनुहोस्। निकै राम्रो छ, एकदम सुन्दर धरतीमा आएर जन्म लिएका छौँ, जिन्दगी बेस्ट छ, जिन्दगीबाट हार कहिले पनि खाइन्न। हार खाइन्छ कुन बेला थाहा छ? जुन दिन यो सास हिँड्दा हिँड्दा अन्तिम हुन्छ नि, त्यो दिन। मान्छेले भन्छन् नि, पैसा धन सम्पत्ति कसरी कमाउने, कसरी के गर्ने। आज त्यही धन सम्पत्ति कमाउनुकै कारणले गर्दा हाम्रो जिन्दगी जहाँ कि 20 वर्षको उमेरमा हामीले परदेश आएको होइन, एउटा झोला बोकेर आएको होइन, त्यही झोलासम्म आजसम्म भर्न सकेको छैनौँ हामीले। सबैको खुसी दिन्छु भनेर आएका होइनौँ, तर आज त्यही खुसी पनि दिन सकेका छैनौँ। हुँदा हुँदै आफ्नै खुसी पनि लुटिसक्यो, आफ्नो कपाल जम्मै झरिसक्यो, तर पनि हामीले खुसी लिन सकेका छैनौँ। किन? यही हो, सङ्घर्ष गर्दै गर्दा हामीले आजसम्म यो ठाउँमा आइपुग्दा, आजसम्म हामीले यो जिन्दगीमा हामी परदेशी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जिन्दगीमा कहिले पनि खुसी आएको छैन। हामी भन्छौँ नि, जिन्दगीले चोटै चोट दिएर रुवाएको छ, पल पल रुनु परेको छ, बाँचुन्जेल हामीलाई चिन्तै चिन्ताले सताएको छ होइन, चिन्तै चिन्ताले मारिदिएको छ। गरिब दुखी असहायलाई हामीले सधैँभरि साथ सपोर्ट गरिरहौँ, यही नै छ होइन। अब
लागेको छैन।
अब ठिकै छ, धेरै बोली त्यसको लागि सरी। यो काले मोराले आएर के के भन्न थाल्यो भनेर नभन्नु होला। एकचोटि सबैजना हात दिनु त। दिल त एकदम बवाल छ है। ल, thank you so much. कालो भए पनि गोरो भए पनि हामी मान्छे हो है, मान्छे नै हो। जहाँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि हामी मान्छे हो। मान्छेले मान्छेलाई चिन्नुपर्छ।